हरेक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी एवं बुबाको मुख हेर्ने पर्व सोमबार पितालाई विशेष सम्मान गरेर मनाइयो। पितृदेवो भव अर्थात् जन्म दिने पिता देवता समान हुन् भनेर छोराछोरीले पितालाई विशेष सम्मान गर्ने गर्छन्। पितालाई खुसी तुल्याउन विभिन्न परिकार वस्त्रादि अर्पण गर्ने प्रचलन यस दिन छ। बुबा नहुनेले नजिकको तीर्थमा गएर श्राद्ध, तर्पण, दान गर्ने परम्परा छ।
यो उत्तर काशी भन्ने एउटा प्रख्यात भएको छ। हेर्नुहोस्, यो काशी भन्छन् ठुलो तीर्थ हो। यसमा धेरै मानिसहरू आउँछन्, रमाइलो हुन्छ, राम्रो मेला चलिरहेको छ। यो ठुलो महत्त्व अहिले भागवतमै भनिरहेको छ। यहाँ पिण्ड नदी गर्न अन्त गएर पिण्ड दिए फल पाउँदैन।
कुशे औँसीका दिन बुबाको निधन भएकाहरू गोकर्णेश्वर पुगेर पितृलाई तर्पण दिने गर्छन्। यसो गर्नाले तर्पण पितृले प्राप्त गर्ने र पितृ तृप्त हुन्छन् भन्ने मान्यता छ।
प्रत्येक दिन काम गर्नको लागि त्यही दिन काटेको कुशले काम गर्छ र औँसीहरूमा अरू अरू पछिका औँसीका दिनमा काटेको कुशले चाहिँ एक महिनासम्म काम गर्छ र यो कुशे औँसीको दिनमा काटेको कुशले चाहिँ वर्ष दिनभरिको तिथि चाडपर्वहरूमा काम गर्छ भन्ने विचार छ। फेरि आज फेरि सोमबार पनि परेको छ। अनि विशेष गरी यो सोमबारी औँसीको चाहिँ कस्तो महत्त्व छ भने यो भाद्र कृष्ण अमावस्याको दिनमा सोमबार पर्यो भने आज चाहिँ भित्राएको कुशले चाहिँ 12 वर्षसम्म काम गर्न मिल्छ भनेर शास्त्रहरूले चाहिँ यसको चाहिँ प्रमाणहरू दिएका छन्।
हिन्दू धर्ममा कुशे औँसीको विशेष महत्त्व रहिआएको छ। सोमबार परेको कुशे औँसीको अझै बढी महत्त्व रहने गर्दछ। सोमबारे औँसीका दिन वैदिक मन्त्रोच्चारण सहित काटेको कुश 12 वर्षसम्म कर्ममा काम गर्न सकिने शास्त्रमा उल्लेख छ। हिन्दूहरूले कुश, तुलसी, पीपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। कुशे औँसीमा काटेको कुश घरमा राख्नाले वर्षभरि घरमा अनिष्ट नहुने, चट्याङको भय नहुने र छोएमा पाप मुक्त हुने मान्यता छ। गोकर्णेश्वर, उत्तरगया, बेत्रादी लगायत पवित्र स्थलमा गई पितृप्रति सम्मानका साथ श्राद्ध आदि गर्दा घर, मामा घर र ससुरालीतर्फका तीन तीन पुस्ताका पितृले मोक्ष पाउने धार्मिक विश्वास छ। यही अवसरमा राजधानीको गोकर्णेश्वर मन्दिरमा ठूलो मेला लागेको थियो। गोकर्णमा मेला लाग्ने हुनाले यो औँसीलाई गोकर्णे औँसी पनि भनिन्छ। यस वर्षको भाद्र कृष्ण औँसी पनि सोमबार परेकोले बिहान उठेर नबोली स्नान गरेमा 1000 गाई दान गरे बराबरको फल पाइने धर्मग्रन्थ हेमाद्रीमा वर्णन गरिएको छ। त्यसैले पनि बिहान धेरै हिन्दू धर्मावलम्बीले स्नान गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र सुरेन्द्र राउतका साथ सरस्वती बस्नेत, काठमाडौँ।